मैले त मुद्दा गरेँ मान्छे, संविधान सभाको मुद्दामा कसले मतलब गरेको, सर्वोच्चमा गएर हेर्नुहोस् न, भरत जङ्गमले गरेको हो। र त्यो चाहिँ ज्येष्ठको चाहिँ मतलब के भने 69 साल ज्येष्ठको 14 गते डिजल्भ गर्नुपर्ने अवस्था सिर्जना कसले गरे? भरत जङ्गमले गरे हो।
र दोस्रो संविधान सभाको निर्वाचन भयो।
भयो, दुईवटा संविधान सभाले संविधान बनाएको देखिए तापनि संविधान बनाउने बाह्य शक्ति रहेछ भन्ने कुरा त उठो उठो है, बाह्य शक्ति रहेछ भन्ने कुरा थाहा भयो। अब अहिले पनि बाह्य शक्तिले खेलिरहेछ, यो खेल सबै बाह्य शक्तिले खेलेको छ बाबा, यहाँ नेचुरल अननेचुरल काम भइरहेछ। त्यसैले यसलाई चाहिँ म पनि नकार्न सक्दिनँ, यसलाई स्वीकार्छु, बाह्य शक्तिले काम गरिरहेछ। अब त्यो बाह्य शक्तिलाई ठाउँमा ल्याउनुको लागि अब आउने शक्तिमा आउने व्यक्तिहरूले विचार गर्नुपर्छ,
राज संस्थालाई स्पेस दिनुपर्छ,
राज संस्था स्पेस दिनु पर्यो। हामी जस्ता बुढा मान्छेलाई कुरा सुन्नु पर्यो, बुद्धिजीवीहरूलाई माइनस गर्न पाइएन, हाहारहु गर्न पाइएन, त कुरा त्यो हो नि।
हस्, अन्तिममा तपाईँको सन्देश?
नेपालमा बहुदलीय व्यवस्था चल्न सक्दैन, त्यसैले यसलाई चाहिँ निरन्तरता दिनुभन्दा केही समयको लागि दलीय व्यवस्थालाई सस्पेन्ड राख्नुपर्छ। ल, यही हो कुरा मेरो।